नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालको भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ। अब आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज नेप्सेको चार्टलाई हामीले यसैले एनालाइसिस गर्छौँ भने पहिलो आवरली टाइम फ्रेममा हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। आवरलीमा हेर्छौँ भने नेप्से आज 2655.72 अङ्कमा आएर यसलाई ब्रेकआउट गरेर माथि गइसकेको अवस्था देख्छौँ। आज आएर 2678.17 बिन्दुमा आएर बन्द दिएको अवस्था देख्छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ, यसले यसरी यहीँबाट एउटा ग्रिन क्यान्डल बनाएको छ। अब करेक्सन फेस गर्छ जस्तो देखिएको थियो, तर त्यसले फेस गरेन करेक्सन। र आज चाहिँ के भयो त, यसरी के गर्यो त, आज एउटा दुईवटा तिनवटा चारवटा हेर्छौँ भने पहिलो आवरमा चाहिँ 11 बजे एकदम राम्रो वृद्धि गरेको थियो, अनि त्यसपछि चाहिँ यसरी इन्डिसिजन क्यान्डलहरू लगातार बनायो, अनि लास्ट मुमेन्टमा चाहिँ फेरि आएर के गर्यो त, राम्रोसँगले वृद्धि दिएर माथि गएको हामीले देख्न सक्छौँ। अब अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने कसरी हेर्ने भन्ने कुरा हो। अब आवरली टाइम फ्रेममा अब रेसिस्टेन्ट भनेको यसको 2726 को रहेको छ। अब यसले चाहिँ के गर्दै गरेको अवस्था छ भनेर बुझ्छौँ भने यसलाई ब्रेकआउट जब गर्यो, अब यसलाई ब्रेकआउट गरेपछि अब यसको यो रेसिस्टेन्ट रहेको छ। अब या त यो रेसिस्टेन्टसम्म पुगेपछि यो फर्किन्छ, या त अब भोलिका दिनमा चाहिँ अब बायर्सहरू कम भएको खण्डमा चाहिँ यसले चाहिँ डाउन करेक्सन फेस गर्न सक्छ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने एकदम राम्रो कन्डिसनमा गइसकेको अवस्था रहेको छ। त्यस कारणले भोलि पनि यसरी नै वृद्धि गर्छ जस्तो हामीले चाहिँ देख्छौँ है अहिलेको अवस्थामा, किनकि विगतका दिनहरूको पनि इतिहास कोट्याउँदाखेरि यो बेलामा बजार बढ्ने जस्तो हामीले सधैँभरि देखेका छौँ है। त्यसै गरी आज यो डेली टाइम फ्रेममा पनि हेर्छौँ भने देख्न सक्नुहुन्छ 2605को एउटा डिमान्ड जोनलाई ब्रेकआउट गरेर माथि गएको थियो, अनि त्यहाँबाट फेरि करेक्सन फेस गर्यो, अनि यो 2692लाई ब्रेकआउट गरेर तलतिर आएको थियो र तलतिर आएर अहिले फेरि के गरेको छ त, दुईवटा क्यान्डल स्टिक दुई दिनको कारोबारमा चाहिँ के गरेको छ त, यो यसरी वृद्धि गरेर माथि जाँदै गरेको छ। अब 2682सम्म लगभग 78सम्म आइसकेको छ। यसको रेसिस्टेन्ट भनेको 2692 को छ। अब भोलिका दिनमा चाहिँ यो रेसिस्टेन्टलाई पनि यसले ब्रेकआउट गर्छ जस्तो देखिन्छ। अब भोलि ब्रेकआउट गरिदियो भने हामीले के बुझ्न सक्छौँ भनेपछि अब 2692लाई ब्रेकआउट गरिदिएर गयो माथि भनेर ब्रेकआउट गऱ्यो भने चाहिँ यसले 2771सम्मको एउटा टार्गेट चेस गर्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र 2771लाई पनि ब्रेकआउट गऱ्यो भने यसको चाहिँ टार्गेट भनेको अल टाइम हाईतिर लम्किँदै जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। तर अहिलेको अवस्थामा चाहिँ हामी यसरी नबुझौँ होला, किनभनेपछि यसरी चाहिँ भोलिका दिनमा चाहिँ ह्वात्तै बढ्ला जस्तो देखिन। अब यसलाई ब्रेकआउट गरे पनि यो पछाउँदै जानेछ र यहाँबाट करेक्सन फेस गर्न पनि सक्छ होला। यसले चाहिँ हायर हायर लो बनाएर नै जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा भनौँ तथाकथित भोलि बजार बढेन र घट्ने क्रममा गयो भने हामीले चाहिँ अब बजार बढ्दा अहिलेको अवस्थामा त बढ्दै गरेको अवस्था छ र घटेर गयो भने पनि हामी कसरी बुझ्ने भन्ने कुरा बुझ्छौँ भने घटेर गयो भने कहिले हामी एक्जिट हुने त? अहिले बजार बढेको बेलामा त होल्ड गर्दै मजा आउँछ, तर घटेको बेलामा चाहिँ के गर्ने त? घटेको बेला त हामी एक्जिट हुनुपर्छ, किनकि पैसा हाम्रो सुवा हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि पनि त्यस्ता खालको अवस्थामा चाहिँ हामीले चाहिँ एउटा इन्डिकेटर रहेको छ, यो इन्डिकेटरलाई चाहिँ हामी युज गर्छौँ भने यो इएमआई एउटा 50 दिनको रहेको छ र एउटा यो 200 दिनको रहेको छ। 200 दिनको देख्न सक्नुहुन्छ, यो 200 दिनको मुभिङ एभरेज च्यानललाई यो इएमएलाई जबसम्म यो प्राइसले चाहिँ प्राइस माथि नै रहन्छ, इएमआई भन्दा माथि नै रहन्छ, तबसम्म हामी के बुझ्न सक्छौँ भनेपछि बजार बुलिसमै छ भन्ने कुरा बुझ्न सक्छौँ। जुन दिन यसले यो 200 दिनकोलाई चाहिँ तल ब्रेकआउट गरिदिन्छ तब चाहिँ हामी हल्का सतर्क हुनुपर्छ भन्ने कुरा बुझ्नुहुन्छ। त्यसै गरी अहिलेको देख्न सक्नुहुन्छ यो 50 दिनको मुभिङ एभरेजलाई पनि ब्रेकआउट गरेको छ आजको दिन। त्यस कारणले गर्दाखेरि बजारमा चाहिँ अहिले अझै एउटा एग्रेसिभ र्यालीको लागि चाहिँ बजार अगाडि बढ्दै गरेको अवस्था हामीले देख्छौँ है। त्यसै गरी यो यसको पनि हेरौँ, यसको पनि हेर्छौँ भने 200 दिनको मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेजभन्दा माथि नै रहेको छ अझैसम्म। त्यस कारणले गर्दाखेरि पनि अति नै राम्रो रहेको छ। 200 मात्रै 50 दिनको रहेको छ। यो 200 को पनि हेरौँ के कस्तो अवस्था छ। 200 को पनि हामी हेर्छौँ भने 200 दिनको पनि हेर्छौँ भने यसरी हेर्छौँ भने 200 दिनको मुभिङ एभरेजलाई हेर्छौँ भने लगभग प्राइस अझै पनि तलै रहेको छ, देख्न सक्नुहुन्छ। प्राइस माथि रहेको छ 200 दिनको मुभिङ एभरेजमा। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ बजार अब घट्यो, अब कहिलेसम्म हामी टिक्ने, कहिलेसम्म हामी लगानी गर्ने र एक्जिट हुने कहिले भनेर सोच्छौँ भने हामी 200 दिनको मुभिङ एभरेजलाई फलो गर्दा ठिक होला जस्तो देखिन्छ है।
त्यसै गरी यो विकलीमा पनि यस्तो देखिन्छ, 2580 को सपोर्टलाई लिएर माथितिर जाँदै गरेको अवस्था छ र आज देख्न सक्नुहुन्छ एउटा ग्रिन क्यान्डल फर्म गरेको छ, यस्तो अवस्था रहेको छ, ग्रिन क्यान्डल फर्म गर्दै गरेको अवस्था छ। अब यसको रेसिस्टेन्ट भनेको 2740 रहेको छ। 2740 विकलीमा पनि ब्रेकआउट गर्यो भने चाहिँ यसको 2929 को अर्को रेसिस्टेन्टलाई चाहिँ यसले पछाउँदै जानेछ भन्ने कुरा हुन्छ। तर अहिलेको चाहिँ सपोर्ट जोनबाट नै माथितिर जाँदै गरेको अवस्था छ। यहाँबाट ब्रेकआउट गरेर माथि गयो अनि यहाँ आएर यसरी करेक्सन फेस गरेको थियो विकलीमा, अनि करेक्सन फेस गरेर चाहिँ यसरी चाहिँ के गरेको छ, फेरि आज बाउन्स ब्याक दिएको अवस्था देख्छौँ है। त्यस कारणले गर्दाखेरि अझै पनि यिनी रेसिस्टेन्टहरूलाई, यिनी सपोर्टहरूलाई चाहिँ ब्रेकआउट नगरेको देख्छु तलतिर र रेसिस्टेन्टलाई पनि ब्रेकआउट गर्ने चाहिँ यहीँ कन्सोलिडेट भएर साइडवेज जाँदै गरेको अवस्था हामीले देख्छौँ विकलीमा। त्यसै गरी केही इन्डिकेटर लगाएर पनि हेरौँ। सबैभन्दा पहिले आरएसआईबाट हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। आरएसआईबाट हेर्छौँ भने अब आरएसआईबाट हामीले बजारलाई यसरी निहाल्छौँ भने आज देख्न सक्नुहुन्छ आरएसआईले यस्तो बढिया तरिकाले चाहिँ न्युट्रल जोनदेखि माथि आइसकेको अवस्था देख्छौँ। एकदम मजाले higher high higher low higher high higher लोको श्रृङ्खला बनाएर यसरी चाहिँ के गरेको छ, फेरि 54मा आएको छ, न्युट्रल जोनभन्दा माथि गएको छ। त्यस कारणले गर्दा अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामीले यसबाट पनि बुझ्न सक्छौँ है आरएसआईबाट पनि। त्यसै गरी अर्को इन्डिकेटर रहेको छ एमएसिडीबाट पनि हेरौँ बजारलाई, एमएसिडीबाट पनि मापन गरौँ कि कस्तो अवस्था सिर्जना गरेको छ भनेर एमएसिडीबाट पनि हेर्छौँ भने एमएसिडीबाट पनि यसरी बजारलाई चाहिँ हामी मापन गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ के देख्न सक्छौँ भनेपछि एमएसिडीबाट पनि बजारले चाहिँ के गरेको छ त भनेर हेर्छौँ भने एमएसिडीबाट यसरी म्याकडीबाट मुभिङ एभरेज कन्भर्जन एन्ड डाइभर्जनबाट पनि हेर्छौँ भने एमएसिडीले चाहिँ के गरेको छ त यसरी देख्न सक्नुहुन्छ। यहाँ बुलिस क्रसओभर गरेको त र मैले हिजो भनेको पनि थिएँ। अब यहीँबाट यसले के गर्न सक्छ, बियरिस क्रसओभर गरेको थियो र यहाँबाट बुलिस क्रसओभर पनि गर्न सक्छ। तर आजको दिन के गरेको छ त ठ्याक्कै बुलिस क्रसओभर गरेको छ भनेपछि एमएसिडीले पनि पोजिटिभ सिग्नल दिइसकेको अवस्था छ। त्यस कारणले गर्दा अब बजार चाहिँ के गर्नेछ त एउटा राम्रो एग्रेसिभ रेलीतिर लम्किँदै जानेछ भन्ने कुरा हामी यसबाट पनि स्पष्ट हुन सक्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी के गर्न सक्छौँ भनेपछि धमाधम एकुमुलेसन गर्दै गर्दा राम्रो हो जस्तो देखिन्छ है। त्यसै गरी डेली टाइम फ्रेममा पनि यस्तो देखिन्छ, विकलीमा पनि राम्रै देखिएको छ, सबै कुराहरू सबल रहेका छन्। त्यस कारणले गर्दा बजार अब बढ्ने नै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अब हामी केही स्टकहरू ल्याउँ, आजको टप गेनर्स स्टकहरू। सबैभन्दा पहिले यो प्योरको हेरौँ। प्योरलाई हामीले यसरी एनालाइसिस गर्छौँ भने यो सबै डेली टाइम फ्रेममा हामी एनालाइसिस गर्छौँ आजको दिन है। प्योरले देख्न सक्नुहुन्छ 1 2 3 9 दिनको सर्किट हानेको छ, 681 पुगेको छ। प्योर एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। सबै तरिकाले चाहिँ यो माथि जाँदै गरेको छ, अझै माथि जान्छ भन्ने कुरा हामी यसमा पनि विश्वस्त हुन सक्छौँ। त्यसै गरी एसआइएफसी पनि बढेको छ। आज फाइनेन्स इन्डेक्सहरू चाहिँ आज लगभग हाइड्रो पावर पनि बढेको छ, तर फाइनेन्स इन्डेक्स पनि राम्रै तरिकाले चाहिँ बढ्दै गरेको अवस्था छ। फाइनेन्समा पनि एउटा राम्रो चाम आएको छ। यसरी हामी फाइनेन्सको सेक्टरलाई पनि हेर्छौँ भने एकदम हामीले देख्न सक्छौँ यो फाइनेन्सको भर्खरै के गरेको छ, 2371लाई एकदम राम्रो तरिकाले ब्रेकआउट गरेर अहिले चाहिँ यसले 2583 को रेसिस्टेन्ट फेस गर्दै गरेको छ। त्यस कारणले गर्दा पनि फाइनेन्स इन्डेक्समा पनि एउटा राम्रो चाम देखिएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने आजको टप गेनर्स कम्पनीहरूमा यो एसआइएफसीलाई पनि हामी यसरी हेर्छौँ भने अहिले हामी के देख्छौँ भनेपछि 481बाट 492बाट बाउन्स ब्याक दिएर यसले चाहिँ के गरेको छ त 528लाई पनि आज बाउन्स ब्याक दिएको छ है। 528लाई पनि ब्रेकआउट गरेको छ। त्यस कारणले गर्दा 528लाई पनि ब्रेकआउट गरेको कारणले गर्दाखेरि पनि अबको यसको टार्गेट भनेको 542 रहेको छ र आज आएर चाहिँ 536मा बन्द दिएको छ भनेपछि अब भोलिको दिनमा चाहिँ यसले 542लाई पनि ब्रेकआउट गर्यो भने यो 559सम्म जान्छ भन्ने कुरा हामी यसरी पनि यसलाई बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो पहिलो रेसिस्टेन्ट, यो दोस्रो रेसिस्टेन्ट रहेको छ। पहिलो रेसिस्टेन्ट ब्रेकआउट गर्यो, अब दोस्रो रेसिस्टेन्ट पनि ब्रेकआउट गर्न गइरहेको छ र दोस्रो रेसिस्टेन्टलाई पनि ब्रेकआउट गरेको माथि गयो भने तेस्रो रेसिस्टेन्ट पछ्याउँदै जानेछ भन्ने कुरा हामी एसआइएफसी अर्थात् श्री इन्भेस्टमेन्ट फाइनेन्स कम्पनी लिमिटेडको पनि यस्तो अवस्था देख्छौँ भने एसएफसिएल समृद्धि फाइनेन्सको पनि हेर्छौँ भने अहिलेको अवस्थामा भर्खरै भर्खरै के गरेको छ त ब्रेकआउट दिएको छ, फ्रेस ब्रेकआउट रहेको छ। त्यस कारणले गर्दा आज पहिलो दिनको ब्रेकआउट रहेको छ एसएफसी यो समृद्धि फाइनेन्सको एकदम राम्रो छ, लगानीका लागि एकदम उपयुक्त स्टक हो यो। यसरी हेर्छौँ भने आज 475लाई चाहिँ ब्रेकआउट दिएर माथि गएको थियो। अब यसको चाहिँ टार्गेट भनेको चाहिँ हामीले हेर्छौँ भने 529सम्मको सोझै जान सक्छ। 529देखि लिएर 533सम्म चाहिँ यसले के गर्न सक्छ, एउटा रेसिस्टेन्ट रहेको छ, त्यो रेसिस्टेन्ट फेस गरेर तलतिर आउन पनि सक्छ या त त्यसलाई ब्रेकआउट गर्यो भने अझै माथि जान सक्छ भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ। यो स्टक रहेको छ कुन भनेपछि समृद्धि फाइनेन्स कम्पनी लिमिटेड रहेको छ है। त्यसै गरी जेएफएलको पनि हेरौँ, यो जेएफएल यो जानकी फाइनेन्स कम्पनी लिमिटेडको पनि हेरौँ। जेएफएलको पनि यसरी हेर्छौँ भने अहिले हामीले के देख्छौँ भनेपछि जेएफएललाई 463लाई ब्रेकआउट गर्यो र 490लाई पनि के गरेको छ त विकली ब्रेकआउट गरेको छ। भोलिको दिन पनि एउटा क्यान्डलस्टिक फर्म भयो भने यहाँ ग्रिन क्यान्डलस्टिक फर्म भयो भने जेएफएलले पनि यो 514देखि लिएर 515को रेसिस्टेन्ट पछाउँछ र यो रेसिस्टेन्टमा गएर ठोकिएर अब ब्याक आयो भने एउटा रिटेस्ट गऱ्यो भने फेरि अझै एउटा राम्रो बाउन्स ब्याक दिन सक्छ। अब या त यसलाई फेरि ब्रेकआउट गरेर गयो भने चाहिँ अझै माथि जान सक्छ र यसलाई ब्रेकआउट गरेपछि यसको पनि हायर हाईको श्रृङ्खला बन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ जेएफएलमा है। त्यसै गरी अर्को कुन रहेको छ भनेर हेर्छौँ भने यो आरएलएफएल रहेको छ। यो आरएलएफएललाई पनि हामी यसरी हेर्छौँ भने जेएफएल पछि आरएलएफएल यो रिलायन्स फाइनेन्स कम्पनी लिमिटेड, रिलायन्सको पनि हेर्छौँ 498मा आएको छ र यहीँबाट ब्रेकआउट दिएको छ, देख्न सक्नुहुन्छ। सपोर्ट जोन यसको 475को रहेको छ, रेसिस्टेन्ट भनेको यसको 505 रहेको छ र अहिलेको अवस्थामा चाहिँ यसको अर्को रेसिस्टेन्ट भनेको एउटा रेसिस्टेन्ट अझै पनि ब्रेकआउट भएको भने 505 रहेको छ। त्यस कारणले गर्दा हामी यो 505लाई ब्रेकआउट गरेको हेरौँ, हामी यसलाई पनि ब्रेकआउट गऱ्यो भने भोलिको दिनमा चाहिँ यसले के भन्छ 530देखि लिएर 33सम्मको यो रेसिस्टेन्टलाई पछाउनेछ भन्ने कुरा भन्दछु। र यसलाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ यसको यो मेन भनेको यहाँसम्म देख्न सक्नुहुन्छ यहाँहरूले, म एउटा चिन्ह लगाएर देखाइदिन्छु, यो देख्न सक्नुहुन्छ यसको यो हाई रहेको छ, यो हाईलाई पनि यसले के भन्छ 576को हाईलाई पनि ब्रेकआउट गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। यो कुन रहेको छ त? यो रिलायन्स फाइनेन्स कम्पनी लिमिटेड रहेको छ। त्यसै गरी जोशी हाइड्रो पावरको पनि हेरौँ, जोशी हाइड्रो पावरको पनि एकदम राम्रो बाउन्स ब्याक दिएको छ र आज 435मा आएर ठोकिन आएको थियो, ठोकेको छैन अझै पनि। अब भोलिको दिन के कस्तो सिर्जना गर्छ भन्ने कुरा, अब भोलिको दिन या त करेक्सन फेस गर्ला या त यसलाई 435लाई ब्रेकआउट गरेर अझै माथि जाला। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ यसरी हेर्छौँ भने जोशीलाई पनि एकदम राम्रो कन्डिसनमा आएको छ भन्ने कुरो हुन्छ। आज 418मा आएको क्लोजिङ दिएको छ, 23.21 अङ्कले वृद्धि गरेको अवस्था हामीले देख्छौँ जोशीमा। त्यस कारणले जोशीमा पनि हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ यो यसमा एन्ट्री गर्न सक्छौँ है। जोशी हाइड्रो पावरमा पनि यति राम्रो रहेको छ, 400 लगभग 35को एउटा रेसिस्टेन्ट रहेको छ, यसलाई पनि ब्रेकआउट गर्यो भने 464 सोझै जानेछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है यो जोशीबाट। त्यसै गरी यो अरुण काबेली, यसको पनि हेरौँ, अरुण काबेलीको पनि हेर्छौँ भने यहाँबाट बाउन्स ब्याक दिएर यहाँ देख्न सक्नुहुन्छ, यहाँ रेसिस्टेन्ट यहीँ सस्टेन भएको अवस्था देख्छौँ। यहीँ आएर करेक्सन फेस गरेको थियो, हायर हाई बनायो, हायर लो बनाउनतिर आइरहेको थियो, हायर हाई बनाएर हायर लो बनायो, लो बनाएर फेरि के गर्यो यहीँबाट बाउन्स ब्याक दियो। अहिले आएर 271बाट एकैचोटि के गरेको त यसले 279को रेसिस्टेन्टलाई पनि ब्रेकआउट गरेर अब 290लाई पछार्छ, 290 लगभग 290 पुगिसकेको अवस्था देख्छौँ। अब भोलिको दिनमा चाहिँ यो 290लाई पनि ब्रेकआउट गर्यो भने यसको चाहिँ हामीले हेर्छौँ भने यहाँसम्मको यो रेसिस्टेन्ट गऱ्यो भने यसले पनि अहिलेको अवस्थामा हायर हाई बनाएको छ। अब या त 290बाट यसले चाहिँ करेक्सन फेस गर्ला जस्तो देखिन्छ, हायर हाई बनाएर यहाँसम्म अब करेक्सन फेस गरेर फेरि माथि जान्छ जस्तो देखिन्छ है यो, किनकि भोलिको दिनमा करेक्सन फेस गर्ला जस्तो देखिएको छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीले चाहिँ भोलि पनि यसलाई पनि ब्रेकआउट गऱ्यो भने 290लाई अनि ढुक्क भएर लगानी गर्नुपर्छ। तर करेक्सन भोलिको दिनमा करेक्सन आयो भने चाहिँ यहाँसम्मको करेक्सन हुन्छ, यो करेक्सनमा चाहिँ हामीले बाई गर्नुपर्छ है। यो स्टक एकेपिएल कुन रहेको छ? AKPL Arun Kabeli power company limited रहेको छ। त्यसै गरी अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने हाम्रो यो रहेको छ multipurpose company limited, finance company limited, यो पनि फाइनेन्सकै रहेको छ। त्यसरी 550को लगभग सपोर्ट रहेको छ, यो अर्को सपोर्ट रहेको सपोर्ट टूलाई चाहिँ ब्रेकआउट गरेको छ 611को सपोर्टलाई, र अहिले आएर चाहिँ के गरेको छ 651देखि 658को सपोर्ट रेसिस्टेन्टमा आएर ठोकिएको अवस्था थियो। अब भोलिको दिनमा ठोकेको छैन, यो रेसिस्टेन्टलाई चाहिँ यसले पछ्याउँदै जानेछ। यसलाई ब्रेकआउट गर्यो भने र यहाँसम्म गयो भने यसको पनि हामीले के देख्न सक्छौँ भनेपछि यसमा पनि एउटा राम्रो चाम आउन सक्छ भन्ने कुरा हामी बुझ्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा हुन्छ, एकदम राम्रो भनौँ न ठ्याक्कै एन्ट्री जोन देखाएको छ भन्ने कुरा मल्टिपर्पज फाइनेन्स कम्पनी लिमिटेडमा पनि हामीले देख्न सक्छौँ भने बिएफसी भनेको अब यो बेस्ट फाइनेन्स कम्पनी लिमिटेडको पनि हेर्छौँ भने 456देखि लिएर 471को लगभग सपोर्ट डिमान्ड जोनलाई चाहिँ ब्रेकआउट गरेको देख्छौँ। अब भोलिको दिनमा चाहिँ 535देखि लिएर 540सम्मको यो रेसिस्टेन्टलाई चाहिँ यसले लगभग पछाउँदै जानेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी हायर हाई बनाएको थियो, यहाँ हायर हाई बनायो, हायर लो बनायो, फेरि लोयर हाई बनायो, तर अहिलेको अवस्थामा चाहिँ फेरि यहाँबाट बाउन्स ब्याक दिएको छ। अब भोलिको दिनमा निश्चय पनि यसले सुस्त सुस्त अगाडि बढ्दै जानेछ र 535देखि लिएर 540को चाहिँ टार्गेटलाई चाहिँ यसले एचिभ गर्नेछ र यसलाई पनि ब्रेकआउट गरिदियो भने अझै पनि माथि जान्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। तर अहिलेको अवस्थामा चाहिँ 500मा 500.44मा आएर बन्द दिएको अवस्था हामीले देख्छौँ। यो बेस्ट फाइनेन्स यो पनि राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा हामीले यसरी बुझ्न सक्छौँ भने यो जिएफसिएलको पनि हेरौँ। यो जिएफसिएलको यो गुडविल फाइनेन्स कम्पनी लिमिटेड यसको पनि हेर्छौँ भने एकदम राम्रो कन्डिसनमा रहेको छ। यो पनि 616लाई भर्खरै सेकेन्ड रेसिस्टेन्टलाई चाहिँ सपोर्ट यो सपोर्ट टूलाई सपोर्ट यसको 1 यो रहेको छ, यो 2 रहेको छ। 638को सपोर्टलाई चाहिँ ब्रेकआउट गरेर माथि गएको छ अवस्था छ। अब यसको चाहिँ टार्गेट भनेको चाहिँ 691को टार्गेट हुनेछ। यो पक्का पनि अब यहीँ आएर या त करेक्सन फेस गर्ला या त यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ अझै माथि जान सक्छ भन्ने कुरा हामी यसमा पनि विश्वास हुन्छ। गुडविल फाइनेन्स कम्पनी लिमिटेड, त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने फाइनेन्स कम्पनीहरूमा चाहिँ एकदम राम्रो चाम आएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने अर्को कम्पनी रहेको छ यो पोखरा फाइनेन्स। पोखरा फाइनेन्सको पनि हेर्छौँ भने अहिलेको अवस्थामा यसरी हेर्छौँ भने हामी होइन, पोखरा फाइनेन्स चाहिँ ठ्याक्कै कन्सोलिडेट हुँदै यही एरियामा देख्न सक्नुहुन्छ 405देखि लिएर 444देखि लिएर 445सम्मको यो रेसिस्टेन्टमै खेलेको थियो। तर अहिले के गरेको छ त यहाँबाट उयो गरेको छ, बाउन्स ब्याक दिएको छ। त्यस कारणले गर्दाखेरि यसले पनि के गर्छ भोलिको दिनमा चाहिँ यो फेस गर्यो भने 445लाई पनि ब्रेकआउट गर्यो भने अझै माथि जान सक्छ भन्ने कुरा हामी यसमा पनि विश्वस्त हुन सक्छौँ है। हेरौँ है कति मिनट भइसक्यो, भिडियोलाई धेरै लामो नबनाऊ, त्यस कारणले गर्दाखेरि धेरै लामो बन्यो भने पनि अलिक बोर भइन्छ। त्यस कारणले गर्दाखेरि अब अर्को कम्पनीले हो हामी यो कुन हेर्ने भनेर हेर्छौँ भने यो प्रोफाइललाई हेरौँ हामी। यो प्रोफाइल, यो कम्पनी पनि एकदम फन्डामेन्टल राम्रो स्टक हो। त्यस कारणले गर्दा यसलाई पनि हामी हेर्छौँ भने यसको 464देखि लिएर 480सम्मको रहेको छ र यसरी 501सम्मको आएको छ। अहिलेको अवस्थामा 534देखि लिएर 38को चाहिँ रेसिस्टेन्ट रहेको छ। अब यहाँसम्म आएर या त यहाँबाट रिटेस्ट गर्ला, फर्केला, हायर हाई बनाएर हायर लो बनाउला, या त यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ यसको अर्को हाई भनेको चाहिँ प्रोफाइल यो प्रोग्रेसिभ फाइनेन्स कम्पनी लिमिटेडको पनि यो रहेको छ 581को। त्यस कारणले गर्दाखेरि यो स्टकमा पनि हामीले चाहिँ एउटा राम्रो चाम आएको भन्ने कुरा बुझ्न सक्छौँ। यिनी सब स्टकहरू टप गेनरमा परेका छन्। त्यस कारणले गर्दाखेरि यिनी स्टकहरूमा चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी लगानी गर्छौँ भने निश्चय पनि केही न केही प्रफिट कमाउन सकिन्छ भन्ने कुरा विश्वस्त हुँदै म भिडियोलाई लामो नबनाउँदै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस् त, धन्यवाद, शुभ लाभ।